जङ्गलमा मात्रै होइन, गाउँमा हिँड्दा पनि बाघ छ कि भनेर हिँड्छ। परै देख्दाखेरि कुकुर हो कि बाघ हो पहिले सोच्छ। यत्रो सानो देशमा 350 भन्दा बढी बाघ, हिमाल खुइलिँदै जाने, चिसो पार्ने कुनै वस्तु नहुने, कुलिङ सेन्टर छैन, नेचुरल कुलिङ सेन्टर ध्वस्त हुने, अनि हाम्रा विसले, हाम्रो कामनाले अनि वार्मिङ शान्त हुन्छ, यो प्रक्रिया शान्त हुन्छ। हामी देखिरहेका छौँ यस प्रक्रियामा दुईटा कुरा छन् अवश्य नै। नेचर आफ्नो गतिमा हुन्छ, कहिले त्यो आइस एजतिर फर्किन्छ, कहिले हट एजतिर फर्किन्छ। आइस एजतिर फर्किएको पनि हामीले पटक पटक देखाएको छौँ नि यही पृथ्वी। आइस एजतिर कहिले फर्किन्छ, यो नेचुरल प्रोसेस हो, कुनै गल्तीले होइन। नेचुरल प्रोसेस यो गतिशील छ, कहिले यता कहिले उता भइरहन्छ। यो कुरामा हामी एडप्टेसनका कुरा गर्न सक्छौँ, आफूलाई कसरी तयार गर्ने, अथवा त्यसमा पनि हामीले गर्न सक्ने केही कुरा छ कि, त्यसमा पनि गर्न सक्ने कुराहरू हुन सक्छ कि। थुप्रै कुराहरूमा हामीले गरेका छौँ, प्रकृतिका सामान्य कुराहरूलाई अलिकति परिवर्तन गरेका छौँ। त्यस कारण यस्तो कुराहरू हुन सक्दछ, केही परिवर्तन हुन सक्दछ, यसतिर ध्यान दिनु। अर्को, मानव निर्मित वातावरणीय विनाश, ग्लोबल वार्मिङ, यस चिजको sea level rise, small island countries problems, तिनीहरू डुब्ने खतरा, यी सबै चिज हामी कसरी समाधान गर्छौँ? यस कामका लागि हाम्रा हिमाल, यी पोलर आइसवाला हिमाल अथवा पोलरवाला आइस होइन, यो अल्टिट्युडवाला हो। अल्टिट्युडवाला आइस प्रकृतिले किन यस्तो हल्का हल्का चुचुरा बनाएर यस्तो गजबसँगले सबभन्दा हटेस्ट एरियाको तातो हावालाई ठ्याक्कै रोकेर चिसोमा परिणत गरिदिने, वर्षा गराइदिने, अरेबियन सी र बे अफ बङ्गाल यिनीहरूको अधिकतम सदुपयोग गर्नका लागि यी पहाडको सदुपयोग गर्ने, यी पहाडमा ठोकिएर पानी पर्ने, यी पहाडमा ठोकिएर परेका पानीहरूले र रिचार्ज सिस्टमले जमिन चिसो मलिलो हुने, वृक्षहरू रोपिने, वृक्षहरूले पानी पार्न र जमिनको पानीको सतहलाई धेरै तल जानबाट जोगाउने, यो अचम्मको प्राकृतिक सन्तुलनकारी भूमिका छ। अब समस्या हिमालबाट सुरु भएको छ। हामी ग्लोबल्ली चर्चा के गरिरहेका छौँ भने ग्लोबल वार्मिङको चर्चा गरिरहेका छौँ, सी लेभल राइजको कुरा गरिरहेका छौँ। हाम्रो एप्रोच, मैले संयुक्त राष्ट्रसङ्घमा पनि अस्ति भने, हाम्रो एप्रोच माउन्टेन टु सीको एप्रोच हुनुपर्दछ। जहाँबाट सुरु भयो त्यहाँबाट समस्याको समाधान खोजिनु पर्दछ। अनि माथिबाट पानी आइराखेको छ, टुट्टी खुला छ, तर तपाईँ पानी पुछेको पुछै हुनुहुन्छ। माथि धाराको टुटी खोलिदिनु भएको छ, पानी आएको आइछ, तर पुछेको पुछै हुनुहुन्छ। जति पुछे पनि के हुन्छ, माथिबाट पहिले धाराको टुटी बन्द गर्नुहोस् न, त्यो भनेको mountain, love the mountains first, mountain क्लाइमेटमा ध्यान दिनुहोस्। तब दुनियाँमा एटमोस्फियर र क्लाइमेट, सूर्यले पृथ्वीले पृथ्वीका सूर्य र पृथ्वीले कायम गर्ने हो क्लाइमेट भनेको, एटमोस्फियर भनेको। त्यो चिज चाहिँ सूर्य र पृथ्वीका हिमाल र समुद्र यिनीहरूले नै कायम गर्ने हो। समुद्रबाट बादल आउँछ र हिमालमा ठोकिन्छ, पानी पर्छ, पानी पर्छ, हिउँ पर्छ। त्यो पानी र हिउँ फेरि रिचार्ज सिस्टमबाट वर्षैभरि चट्टानहरूले पानी बोकेर हिमालहरूले हिउँ बोकेर, हिमालका चट्टानहरूले पानी बोकेर, मूल फुटाएर, हिउँ पगालेर बिस्तारै बिस्तारै साना साना नदीहरू खोल्सीहरू बनाउँदै गएर निरन्तर खोलाहरू बगेर एउटा रिचार्ज सिस्टमको अनेक अनौठो एउटा सिस्टम छ, नसाहरूको सिस्टम, रिचार्जिङ, वाटर रिचार्जिङ भेन्सहरू छ, त्यसको सिस्टम छ एउटा नेचरको। त्यतापट्टि ध्यान नदिने र माउन्टेन इस्युज, माउन्टेन क्लाइमेट ध्यान नदिने हो भने हामीले समुद्रको बारेमा चिन्ता गरेर मात्रै हुँदैन। यति धेरै हिमालहरूले हिउँ बोकेका छन् कि समुद्रको सतहको पानी यदि हिमाल पुरा खुइलिने हो भने समुद्रको सतह बढ्छ बढ्छ, स्वाभाविक। समुद्रको सतह मात्रै होइन, वायुमण्डललाई चिसो पार्ने कुरा हिमाल इनएफेक्टिभ भयो भने त्यसपछि एन्टार्क्टिका र अन्य सोलर आइसलाई पनि त्यसले प्रभाव पार्दछ, किनभने ग्लोबल वार्मिङ बढ्दछ। ग्लोबल वार्मिङ विस्तार हुँदाखेरि त्यसले अल्टिट्युडको आइसलाई मात्रै होइन, पोलर आइसलाई पनि त्यसले प्रभाव पार्दछ। तसर्थ हामीले यस एप्रोचका साथ जानुपर्दछ। हामीले विश्वलाई भन्नुपर्दछ 17% हिमाल हामीले यो भूभाग यस धरतीको वातावरणका लागि सबभन्दा महत्त्वपूर्ण ढङ्गले समर्पित गरेका छौँ। म जन्मिनुभन्दा पहिले हिमाल बन्यो होला, त्यो बेग्लै कुरा हो, तर म नेपालको कुरा गर्दैछु। नेपालले 17% हिमाल अघि भर्खर पासाङ लामोको उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, उहाँको आफ्नो पालिकामा मात्रै मलाई लाग्छ 3वटा 4वटा लोत्से सार, लोत्से, सगरमाथा र चोयु, 4वटा 8000 मिटरभन्दा माथिका हिमाल छन् एउटा पालिकामा। जम्मा नेपालमा जम्मा 14वटा हो पिकहरू 8000 भन्दा माथिका 14वटा, त्यसमध्ये 4वटा उहाँ कहाँ छ। पिक मात्रै होइन हिमाल। कञ्चनजङ्घा एउटा श्रृङ्खला हो, तर त्यहाँ इस्ट वेस्ट नर्थ साउथ गरेर 8000 मिटरभन्दा माथिका 8500, 8400 मिटरका 4वटा पिक छन् कञ्चनजङ्घामा। त्यसभन्दा पश्चिमपट्टि मकालु, त्यसभन्दा पश्चिम लोत्से सार, त्यसभन्दा पश्चिम लोत्से, त्यसभन्दा पश्चिम सगरमाथा, त्यसभन्दा पश्चिम चोयु। आकर्षक नुप्से लगायतका आकर्षक हिमालहरू त्यही पालिकामा पर्छ। अरू पनि हिमालहरू छन्, मैले अहिले सबैको नाम लिनु पनि सम्भव छैन। यस्तो ठाउँहरू छ, त्यसलाई हामीले ध्यान दिएनौँ भने दुधकोसी सुक्यो भनेर सगरमाथातिर चोयुतिर ध्यान नदिने, दुधकोसी सुक्यो भनेर पिर मान्ने, सुकिहाल्छ नि। म अस्ति तेह्रथुम जाँदै थिएँ, पुसको 26 गते हो भर्खर। तेह्रथुम जाँदै गर्दाखेरि म जहिले पनि हिमाल जता पर्छ त्यतापट्टिको झ्यालमा बस्छु वर्ष र हिमाल हेर्छु। हिमाल हेर्दा मैले पहिले कहिले देखेँ, म त कञ्चनजङ्घाको काखमै जन्मेको भन्नुपर्छ। तमोर खोलाको सबभन्दा पूर्वपट्टि गएर जसरी मोडिन्छ, उद्गमबाट पश्चिम जान्छ, पश्चिमबाट फेरि पूर्व जान्छ, फेरि पश्चिम जान्छ, तमोर खोला त्यसरी बग्छ। उद्गमबाट पश्चिम गएर पूर्व गएर फेरि पश्चिम फर्किँदाको कुनोतिर मेरो ठाउँ पर्छ, कुम्भकर्णको काखैमा। र म त्यहीँ जन्मेर त्यहाँ मैले अलिक ठुलो 10-12 वर्षको भइन्जेलसम्म सधैँ हिमाल देखेँ, सधैँ हिमाल हेरेँ। अन्त जाँदा पनि म हिमाल हेर्छु। यस्तो यस सिजनमा मङ्सिरको 26 गते म जाँदा हिमाल हिमाल होइन, काला पत्थर, यहाँ काला पत्थर भन्ने ठाउँ छ नि, काला पत्थर मात्रै होइन कि सिँगै हिमालहरू काला पत्थरै काला पत्थर देखिने अवस्था देखेँ। म अत्यन्त दुखित भएँ, यसलाई कसरी सच्याउने होला। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यसका निम्ति हाम्रा मन्त्रालयहरूले ठोस योजनाहरू बनाउनु पर्दछ। अब अहिलेदेखि थालौँ कोप 13 को तयारी। त्यसभन्दा अगाडि 29बाट 30 को बिचमा what we did in Nepal, यो कुरा हामीले रिपोर्ट प्रस्तुत गरौँ। के गर्यौँ हामीले, हाम्रो सफलताको कथा त्यहाँ सुनाउँ, हाम्रा स्पष्ट र दृढ मागहरू त्यहाँ प्रस्तुत गरौँ, हामीले लिएका नीतिहरू त्यहाँ बताउँ, दुनियाँलाई काम लाग्छ। हिमाल हामीसँग छ, समस्याको जरो हामी कहाँ छ। त्यसकारण अघि वृक्षारोपण गर्दा मैले यहाँ टुप्पामा यसो पानी हालेन, तल जरामै हालेँ बिरुवाको। किन जरामा हालेँ भने समस्या जहाँ छ पानी पठाउने टुप्पाले होइन, पानी पठाउने जराले हो, खाना पठाउने जराले हो। जरामा भएन भने त्यसै कारण माउन्टेन टु सी एप्रोच हुनुपर्दछ क्लाइमेट इस्युमा, र माउन्टेनमा फोकस र कन्सन्ट्रेसन हुनुपर्दछ। हामी कहाँ 70% हिमाल मात्रै होइन, एउटा ब्राजिल होला एमाजोन रेन फरेस्ट भएको देश, तर ब्राजिलको मात्रै होइन, 16वटा देश छन् त्यसमा, 16वटा देशको पर्दछ एमाजोन रेन फरेस्ट। ल्याटिन अमेरिकाका र मुख्य रूपमा ब्राजिल, अरू देशहरू पनि त्यसका वरिपरिका देशहरूले एउटा सिमाना, एउटा छेउ चाहिँ एमाजोन रेन फरेस्ट, एकातिर चाहिँ एमाजोन रेन फरेस्ट 16वटाको 58 लाख स्क्वायर किलोमिटर। हाम्रो देश 1,48,000, हाम्रो देश 1,48,000, एमाजोन रेन फरेस्ट एक्लै 55 लाखभन्दा बढी स्क्वायर किलोमिटर। हाम्रो देश सिँगैभन्दा 38 गुणा जति बढी एमाजोन रेन फरेस्ट एक्लै, एक ठाउँ होला त्यस्तो। त्यसबाट नै सास फेरेर अरूले काम चलाएको छ, युरोपले काम चलाएको छ, त्यसकारण त्यसलाई युरोपको फोक्सो भनेर एमाजोन रेन फरेस्टलाई भन्ने गरिन्छ, युरोपको फोक्सो भनेर। फोक्सो अर्को भइदिनु पर्ने, सास आफूले फेर्ने। हामीले 47% यो सानो देशमा हामीलाई धानको कमी छ, गहुँको कमी छ, आलुको कमी छ, मकैको कमी छ, तर 47% फरेस्ट एरिया हामीसँग छ। अरूले 30% राख्दा हुन्छ, हामीले चाहिँ भोकै बसी बसिकन 47 राखेका छौँ। रेस्पेक्ट हुनु पर्दैन हाम्रो कन्सियसनेसप्रति, त्यसमा कम्पेन्सेसन दिनु पर्दैन। हामीले भनिदिनुपर्छ दुनियाँलाई, होइन भने हामी पनि 30% राख्छौँ, बाँकी धान गहुँ फलाउँछौँ, मजाले टन्न खाएर बस्छौँ, हामीलाई 30% जङ्गलले सास फेर्न पुग्छ। अरूले चाहिँ हाम्रो चिन्ता नगर्ने, हामीले मात्रै अरूको चिन्ता गर्ने भनिदिनुपर्छ। अनि हामी 2009मा हामी कहाँ कोपनहेगन कि कहाँ थियो बाघ सम्मेलन, त्यहाँ गयौँ। अनि हामीसँग चाहिँ बाघ थिए कति, 110वटै कति थिए। डबल गर्ने भनेर हामीले चाहिँ यहाँ विज्ञ साथीहरू अगाडि नै बस्नुभएको रहेछ, यस सन्दर्भमा बाघ पालेर आएका साथीहरू। खैर, हामीले डबल गर्ने भने सबैले हामी ल 10 वर्षमा बाघ डबल गर्ने भन्यो।
9को कुरो 19तिर 20तिर पुग्दाखेरि बल्ल 10बाट सुरु हुन्थ्यो हाम्रो अभियान। 20तिर पुग्दाखेरि 220 बाघ चाहिन्थ्यो, डबलै पार्ने हो भने। 18मा हामीसँग 250 भन्दा बढी बाघ भइसके। 20 21 कहिले पुग्दाखेरि कति भइसक्यो? अहिले 350 भन्दा बढी बाघ छन्। जङ्गलमा मात्रै होइन, गाउँमा हिँड्दा पनि बाघ छ कि भनेर परै देख्दाखेरि कुकुर हो कि बाघ हो पहिले सोच्छ। यत्रो सानो देशमा 350 भन्दा बढी बाघ। हामीले पनि ठिक्क चाहिने खालका काम गर्नुपर्दछ। बाघ 350 पाल्ने होइन, अलिक थोरै पाल्नुपर्छ। 150 बाघ भए पुग्छ, 350 बाघ होइन। उपहार दिउँ हाम्रा मित्रहरूलाई। कोही बाज पालेका हुन्छन्, कोही मजुर पालेका हुन्छन्, त्यस्ता चरा के पाल्ने, बाघ पाल्ने नि दिउँ साथीहरूलाई, विभिन्न देशलाई उपहार दिउँ बाघ। खोर समितै दिनुपर्छ भने पनि दिउँ। तर जति भनौँ त्यति बाघ बढाउने, यो बढाउने, यो कति लिमिट हो हाम्रो वनको क्षमता। नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने, अलिअलि खान्छ नि बाघ भएपछि, त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ, आफूलाई खायो भने के हुन्छ, त्यो हेर्नु पऱ्यो नि। 47% वन क्षेत्र हाम्रो छ, सानो कन्ट्रिब्युसन हो। खोला नाला ताल तलैया हामीसँग छ, त्यसले कति पर्सेन्ट दिन्छ? अनि टोटल कन्ट्रिब्युसन हाम्रो के छ? अनि ठुला ठुला देशका धनी धनी देशका मान्छे आउने इन्टरनेसनल कन्फरेन्सहरूमा, कन्भेन्सनहरूमा, त्यो कन्फरेन्सहरूमा, सेमिनारहरूमा हामीलाई लेक्चर दिएर जाने, सिकाएर जाने, 350 बाघ हामी पाल्ने, बाघ बढाऊ भनेर उनीहरूले भन्ने, हाम्रो एप्रिसिएट गर्ने, अनि हामी दङ्ग पर्ने, बढाएका छौँ बाघ, खुसी। यसरी हुँदैन। हामीले सक्ने गर्नुपर्दछ र हामीलाई विश्वले कम्पेन्सेट गर्नुपर्दछ। जुन कुरामा हाम्रो गल्ती बिना हाम्रो वातावरण विनाश भएको छ, क्षति भएको छ, समुद्र फोहोर गर्ने नै तिर्नुपर्दछ। फोसिल फ्युल कन्ज्युम गरेर कार्बन उत्सर्जन गर्नेहरूले कम्पेन्सेसन तिर्नुपर्दछ। महामहिम संयुक्त राष्ट्रसङ्घका महामहिम महासचिव एन्टोनियो गुटेरेसलाई धन्यवाद भन्न चाहन्छु। उहाँले नेपालकै पार्लियामेन्टमा आएर पनि भन्नुभयो, नेपालले नगरेको गल्तीको सजाय पाइराखेको छ वातावरणीय प्रश्नमा, यसकारण क्लाइमेट जस्टिस नेपालले पाउनु पर्दछ। हाम्रै पार्लियामेन्टमा उहाँले भन्नुभयो कि हामीले वास्तवमा नेपालले 0.0000 कति पछि मात्रै एक आउला नेपालको नेगेटिभ कन्ट्रिब्युसन अथवा बिगार्ने कामको जिम्मेवारीमा नेपाल छैन भने हुन्छ, नेग्लिजिबल मात्रै नेगेटिभ कन्ट्रिब्युसन हो अथवा क्षति पुर्याउने काम हामीले अत्यन्त नेग्लिजिबल लेभलमा भएको होला, छैन भने हुन्छ। त्यो पनि 2050सम्ममा हामी यतिमा राख्छौँ, 1.0मा राख्छौँ, के अरे 1.5मा राख्छौँ भन्ने कुरा छ। तर त्यो विश्वले राख्न सक्ने छैन। यही चालले रहन्छ, लोभ गरेर रहन्छ, पैसा जति कुम्ल्याएर हतियार बनाउने अनिखेरि वातावरण सप्रिन्छ। त्यसकारण मृत्युको खेती होइन, वातावरण सपार्ने खेती गरौँ। आज दुनियाँलाई शान्ति चाहिएको छ। पहिले त फोक्सोमा स्वस्थ हावा पस्नु पर्यो नि शान्ति हुनका लागि। खोकेर राति सुत्न नपाइने अवस्था बनाएको छ, के को शान्ति? यस्तो खालको अवस्था छ। त्यसर्थ हामीले यी इस्युहरू उठाएका छौँ। र माननीय परराष्ट्र मन्त्रीजीले अघि बोल्दाखेरि अलिकति छुट्यो त्यो पोइन्ट, बोल्दाखेरि छुट्छ, मैले बोल्दा अहिले कतिवटा कुरा छुटिहाल्छ, फेरि मलाई लेखेर ल्यायो भने त्यो पढ्न पनि अल्मलिन्छु, कता कता हुन्छ, बरु यसै ठिक छ यतिकै बोल्नु। अब पोइन्ट त केही छुट्छ। अब हामी ठोस नीतिहरू यस सम्बन्धी ठोस नीति बनाऊँ, कसको जिम्मेवारी के, कसले के गर्छ भनेर त्यो एउटा वन मन्त्रालय अरू समेत राखेर विभिन्न राखेर हामी एउटा यस्तो समिति बनाउँला जसबाट विज्ञहरू राखेर, यो इनर्जेटिक मान्छेहरू राखेर। अर्को अघि साथीले उठाउनु भएको थियो, हामी टेक्नोलोजी र टेक्निकल म्यान पावरतिर ध्यान दिइराखेका छैनौँ भने कसरी हामी यसको मिटिगेसन कसरी हुन्छ। त्यसकारण यसलाई सम्बोधन गर्नका लागि हामीसँग नलेज, टेक्नोलोजी, टेक्निकल म्यान पावर यी चाहिन्छ, इक्विपमेन्टहरू पनि चाहिन्छ, यी समेत हामीले अगाडि बढाउनुपर्छ। तर त्योभन्दा बढी धेरै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो कमन कमिटमेन्ट, साझा प्रतिबद्धता सबभन्दा महत्त्वपूर्ण कुरा छ जसमा हामी जानुपर्छ। र कोप 30मा जाँदा हामीले आफूलाई विशेष तयारीका साथ जानुपर्दछ। लेक्चर सुनेर आउने होइन, निर्णय गराएर आउने। हामीले लिड गर्नुपर्दछ यी इस्युहरूमा। त्यसकारण 3 मिनटको समय दिएको छ भने 3 मिनट कति बेला आयो भन्ने कुरा तिनीहरूले सम्झना पनि नपाउन्। हाम्रो लजिक त्यसरी जानुपर्छ। कति बेला 3 मिनट आयो भन्ने कुरा सक्यो, थाहा पनि नपाउने, त्यसरी लजिक हामीले दिनुपर्छ। लजिकले समय बिर्साइदिन्छ। अनि हामीपट्टि त्यस कारण नेपाल देखिने हुनुपर्दछ, नेपाल सुनिने हुनुपर्दछ, नेपाल बुझिने हुनुपर्दछ। नेपालले प्रस्तावहरू मार्फत लिड गर्नुपर्छ इन्भाइरोमेन्टल क्वेसनमा, किनभने यो सबभन्दा बढी मार हामीलाई परेको छ र यसको समाधान यहाँबाट खोज्न प्रारम्भ गरिनुपर्दछ। यसको तयारी गरौँ। यस कार्यक्रमको आयोजनाका लागि फेरि एकपल्ट म धन्यवाद भन्न चाहन्छु। र हामी सगरमाथा संवाद गर्दैछौँ, त्यो एउटा global forum, regular global फोरमको हामी सुरुवात